एउटा के भन्छ कराएर हिँड्ने मान्छे र एउटा पदमा बसेर चाहिँ एउटा मान्छेले कति परिवर्तन गर्न सक्छ भन्ने कुरा त उहाँले होल नेपाल, होल देशलाई चाहिँ तपाईँको के भन्छ उज्यालो बनाएर देखाउनु भएको छ। त्यो त पदले very necessary. He have to come in politics. उहाँ पोलिटिक्समा आउनु पऱ्यो र उहाँले चाहिँ एउटा कुनै पद लिएर होइन, जिम्मेवार पदमा लिएर गणतन्त्रलाई बचाउनु पर्यो। Because of गणतन्त्र कसैले बचाइरहेको छ नि, कुलमान घिसिङले बचाइरहेको छ अहिले।
होइन, उहाँको सङ्गठनमा, उहाँको नयाँ पार्टीमा तपाईँहरू पनि समर्थन रहन्छ?
हाम्रो समर्थन, साथ समर्थन जहिले रहन्छ राम्रो काम गर्नेलाई, not only चाहिँ होइन कुलमान घिसिङ होइन, जसले गणतन्त्रको फुलहरूलाई जोगाउने कोसिस गरिरहनु भएको छ, फुल फक्रिरहेको छ, अझै निमट्ने काम भइरहेको छ सरकारको तर्फबाट, नेपाल सरकारको तर्फबाट। यो व्यतिथि, यो कुसंस्कार चाहिँ अन्त्य हुनु पर्यो।
होइन, तपाईँलाई जेल हाल्यो।
यसलाई चाहिँ ढोका फुटाएर चाहिँ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ त्यो पदमा के भन्छ अरे कुर्सीमा बसाएको छ, कुर्सी फुस्क्यो भनेर। हेर्नु त, कुलमानजीको त आफ्नो कुर्सी फुस्केको पनि थाहा छैन कहिले फुस्क्यो भनेर। अनि यहाँ छैन त विभेद छैन, व्यतिथि छैन, कुसंस्कार। यो चाहिँ जति पनि यो के भन्छ यो व्यतिथि छ, यो चाहिँ अन्त्य हुनु पर्यो। जुन यो भ्रष्टाचारको जड नै सरकार नै हो यो चाहिँ।
यो व्यतिथिको जड नै सरकार हो। सरकार हो, एउटा
राजनीतिमा आउने सङ्केत हो अब?
हजुर।